हेलो एभ्रीबडी, स्वागत छ तपाईलाई केसी सुजुकी च्यानलमा। सी प्रोग्रामिङको हाम्रो ट्युटोरियल 6 हो। यसमा हामी चाहिँ डिसिजन कन्ट्रोल स्टेटमेन्टको बारेमा पढ्छौँ। मतलब हामी यसमा if statement, if else statement र नेस्टेड इफको बारेमा हामी पढ्छौँ। त्यसो भए आजको हामी ट्युटोरियल स्टार्ट गरौँ।
अब हामी सी डिसिजन कन्ट्रोल स्टेटमेन्ट पढ्छौँ। सी डिसिजन कन्ट्रोल स्टेटमेन्टमा हाम्रो if statement, if else statement र नेस्टेड if statement पढ्छौँ। अब यो डिसिजन कन्ट्रोल स्टेटमेन्टको अर्थ के हो भने जस्तै तपाईँको कुनै पनि एउटा हाम्रो रिजल्टको लागि हाम्रो कन्डिसनहरू हुन्छ, त्यो कन्डिसनलाई चेक गरेर हामीले एउटा निर्णय, एउटा एन्सर दिन सक्छौँ, त्यसलाई हामी चाहिँ डिसिजन कन्ट्रोल स्टेटमेन्ट भन्छौँ। जस्तै in decision control statement, if, if else and nested if group of statement are executed when condition is true. अब ग्रुपमा स्टेटमेन्टहरू हुन्छ जुन कि कन्डिसन ट्रु जुन हुन्छ त्यसको स्टेटमेन्ट प्रिन्ट गर्ने जान्छ। If condition is false then else part statement are executed. Else part छ भने त्यसको स्टेटमेन्ट जुन छ त्यो चाहिँ प्रिन्ट गर्छ, नत्र भने तपाईँको के हुन्छ त कुनै पनि किसिमको तपाईँको स्टेटमेन्ट प्रिन्ट गर्दैन, किनकि त्यसको इल्स पार्ट नै छैन। जस्तै इफ स्टेटमेन्टमा इल्स पार्ट हुँदैन, त्यसको स्टेटमेन्ट नै हुँदैन, प्रिन्ट गर्दैन, मात्र ट्रु कन्डिसनमै तपाईँको त्यसको स्टेटमेन्ट प्रिन्ट गर्ने जान्छ। अब हाम्रो यसमा टाइप्सहरूमा तपाईँको तिनवटा हुन्छ। If statement भनिसके तपाईँले, if else र nested if. There are three types of decision making control statement in C language. They are if statement, if else statement र अर्को nested if statement. If स्टेटमेन्टमा is else part चाहिँ हुँदैन। इफ एल्समा चाहिँ तपाईँको के हुन्छ कि मात्र एउटा कन्डिसन कुनै ट्रु हुन्छ, एउटा कन्डिसन ट्रु या एउटा कन्डिसन फल्स हुन्छ, कुनै एउटा मात्र हुन्छ र दुईटा स्टेटमेन्ट मात्र हुन्छ। तपाईँको नेस्टेड इफमा तपाईँको के हुन्छ कि एकभन्दा बढी if else भएको त्यो तपाईँको के हो त नेस्टेड if. जस्तै हामी डिभिजन निकाल्नको लागि हामी के युज गर्छौँ त नेस्टेड if use गर्छौँ र रिजल्ट निकाल्नको लागि हामी चाहिँ if else statement use गर्छौँ। अब हामी चाहिँ यसको सिन्टेक्सहरूको बारेमा बुझ्यौँ। जस्तै म तपाईँको यहाँ बताउँछु, इफ स्टेटमेन्टको तपाईँको if condition एउटा हुन्छ, कन्डिसन ट्रु भयो भने त्यसको स्टेटमेन्ट प्रिन्ट गर्यो, और यो कन्डिसन ट्रु भएन भने केही प्रिन्ट गर्दैन, किनकि यसको कुनै पनि किसिमको एल्स पार्टको स्टेटमेन्ट छँदै छैन। अर्को हुन्छ हाम्रो if else. If एल्समा के हुन्छ कि एउटा कन्डिसन छ, त्यो कन्डिसन ट्रु भयो भने त ट्रु पार्टको स्टेटमेन्ट प्रिन्ट गर्छ, अगर यो कन्डिसन फल्स भयो भने एल्स पार्टको स्टेटमेन्टलाई के गर्छ त प्रिन्ट गर्ने जान्छ, एक्जिक्युट गर्ने काम गर्छ। त्यसपछि नेस्टेड if. नेस्टेड इफमा के हुन्छ त मैले भनेको थिएँ कि एकभन्दा बढी if else भएको, त if condition 1, अगर यो कन्डिसन ट्रु भयो भने तपाईँको यो स्टेटमेन्ट प्रिन्ट गर्छ कन्डिसन 1। अगर मानिस यो कन्डिसन फल्स भयो भने अर्को एल्समा जान्छ र अर्को कन्डिसन चेक गर्छ। अगर कन्डिसन टू अगर तपाईँको ट्रु भयो भने स्टेटमेन्ट 2 प्रिन्ट गर्छ, नत्र भने तपाईँको यो पनि कन्डिसन फल्स भयो भने त लास्टमा एल्समा जे छ त्यही प्रिन्ट गर्ने जान्छ, किनकि एल्स पछि अर्को स्टेटमेन्ट if छैन, एल्स पछि लास्टमा जुन स्टेटमेन्ट छ त्यही प्रिन्ट गर्ने जान्छ। अब हामी इफ स्टेटमेन्टको बारेमा पढ्छौँ। If statement भनेको के हो भने एउटा कुनै किसिमको कन्डिसन हुन्छ, त्यो कन्डिसन ट्रु भयो भने ट्रु पार्टको स्टेटमेन्ट हाम्रो के हुन्छ एक्जिक्युट हुने जान्छ। अगर फल्स भयो भने त्यो कन्डिसन त कुनै पनि किसिमको यसको एल्स पार्ट हुँदैन, त्यस कारण यसको तपाईँको कुनै पनि किसिमको आउटपुट दिँदैन। यसको डेफिनेसन हामी हेऱ्यौँ। In if control statement respective block of code is executed when condition is true. जब यो कन्डिसनको ट्रु हुन्छ तब यसको के हुन्छ त ट्रु पार्टको स्टेटमेन्ट के हुन्छ त एक्जिक्युट हुन्छ। फल्स भयो भने कुनै पनि किसिमको यसको पार्ट हुँदैन, एल्स पार्टहरू, त यसको चाहिँ के हुन्छ त आउटपुट दिँदैन। जस्तै एउटा इक्जाम्पल हामी हेरौँ। जस्तै यहाँ भनेको छ int ab printf enter any two numbers scanf %d %d and a comma and b। AB को भ्यालु हामीसँग लिन्छ फर्स्टमा, त्यसपछि चेक गर्छ के भने if a equal b, अगर a equal b भएको छ भने तपाईँको के यसको प्रिन्ट गर्छ भने %d is equal to %d double quote comma n। अब के भयो त यो पर्सेन्ट डी जुन फर्स्टमा जुन छ भने यहाँको दुईटा भेरिएबलको बिचमा फर्स्ट यो a को भ्यालु यहाँ हुन्छ, त्यसपछि तपाईँको यो सेकेन्ड पर्सेन्ट डीले तपाईँको b को भ्यालु यहाँ हुन्छ। मतलब हामी यो क्रमशः प्रिन्टएफमा पर्सेन्ट डी जति पनि लेखेको छौँ यहाँ क्रमशः जुन तपाईँको क्रमशः तपाईँको भेरिएबल छ त्यही अनुसारले यहाँको क्रमशः चाहिँ भ्यालु दिने काम गर्छ। अब यहाँ के भयो त तपाईँको a is equal to b। अगर तपाईँको यहाँ चाहिँ कन्डिसन फल्स भयो, इक्वल बी भएन भने यसमा कुनै पनि किसिमको आउटपुट दिँदैन। त्यसो भए हामी यसको एउटा के गरौँ त, हामी चाहिँ एउटा प्र्याक्टिकल प्रोग्राम गरौँ। फाइलमा क्लिक न्यू गर्ने। अब यसको म त्यही प्रोग्राममा यहाँ चाहिँ तपाईँको गर्छु। Hash include stdio.h, hash include conio.h, त्यसपछि void main curly bracket clear screen int a comma b semicolon तपाईँको printf double quote enter any numbers slash n double quote राखेपछि अब इन्टर एनी भयो। अब स्क्यानएफ गर्नु पर्यो हामीले। Scanf %d %d double comma and a comma and b। हामी चाहिँ एबी भ्यालु अब दिइसक्यो युजर तर्फबाट। अब हामी के गर्दा if condition हालेर हामी चेक गरौँ। If statement a equal equal b, यो कन्डिसन ट्रु भयो भने प्रिन्टएफ तपाईँको डबल कोटमा तपाईँको %d is equal to %d slash n double quote comma a comma b bracket close semicolon तपाईँको curly bracket get ch closing। अब म यहाँ कम्पाइल गर्छु। कम्पाइल सक्सेस, रन गरौँ। अब म यहाँ चाहिँ एउटा भ्यालु दिएँ तपाईँको, जस्तै 5 5 5 is equal to 5 भन्यो, किनकि यो कन्डिसन ट्रु भयो। अब 6 सरी फेरि रन गर्छु। अब म 6 इन्टर 7, अब यहाँ चाहिँ इक्वल मैले भ्यालु दिएन, मतलब मैले यहाँ चाहिँ कन्डिसन फल्स गरेँ, यहाँ कुनै पनि किसिमको आउटपुट दिएन, किनकि मैले इन्टर गरिसकेको छु, कर्सर तल आइसकेछ, तर कुनै पनि आउटपुट दिएन। अब इन्टर गर्छु भने वापस हामी कोडमा आउँछौँ। त्यसपछि अब हामी चाहिँ if else स्टेटमेन्टतिर बढौँ। If एल्समा के हुन्छ भने तपाईँको एउटा कन्डिसन जुन हुन्छ त्यो कन्डिसन अगर ट्रु भयो भने त्यसको ट्रुको स्टेटमेन्ट प्रिन्ट गर्छ, अगर कन्डिसन फल्स भयो भने फल्सको स्टेटमेन्ट प्रिन्ट गर्छ। मतलब यहाँ इल्स पार्ट भयो। अब हाम्रो चाहिँ कन्डिसन फल्स भएपछि फल्सको पनि स्टेटमेन्ट के हुन्छ त प्रिन्ट गरिजान्छ। In if else control statement group of statements are executed when condition is true. Job condition true हुन्छ त्यो स्टेटमेन्ट प्रिन्ट एक्जिक्युट हुन्छ। If condition is false then else part statement are executed. जस्तै यसको एउटा इक्जाम्पल हामी हेरौँ सेम त्यही प्रोग्राममा हामी, तर यसको दुईवटा हामी इक्जाम्पल गर्छौँ, एउटा पहिलाको र एउटा अर्को नयाँ पनि गर्छौँ हामी रिजल्टको पनि। जस्तै यहाँ ए इक्वल बी गरेको भने कन्डिसन ट्रु भयो भने ट्रु पार्टको भन्छ percentage equal to percentage. अगर यो ट्रु भएन भने एल्समा तपाईँको के भन्छ भने तपाईँको percentage is not equal to percentage. हामी चाहिँ त्यही प्रोग्राममा जुन हामी चाहिँ गऱ्यौँ त्यही प्रोग्राममा हामी यसको पनि के गर्छ एउटा हामी प्र्याक्टिस गरौँ पुरा। अब म यसैमा के गर्छु त एल्स पार्ट थप्छु। Percentage is not equal to percentage slash n double quote comma a comma b bracket close semicolon get ch। Compile गरौँ, सक्सेस, रन। अब म यहाँ एकचोटि पहिला ट्रु गर्छु, जस्तै म 4 इन्टर 4 the equal भन्यो, ओके। फेरि रन गर्छु, कन्ट्रोल F9 थिचिरहेछु म। अब त्यसपछि म तपाईँको 4 इन्टर 8 मतलब not equal दिएँ। यहाँ मेसेज के दिएँ त 4 is not equal to 8, किनकि 4 र 8 इक्वल होइन। त्यो इल्स पार्टको के भयो त हाम्रो रन गर्यो, मतलब हामीले इफ एल्सको पनि प्र्याक्टिस गरिसक्यो। अब हामी नेक्स्ट if एल्सकै तपाईँको दोस्रो इक्जाम्पल हामी गरौँ। पहिला त्यो इक्जाम्पल के हो तपाईँको प्रोग्राम त्यो बारेमा बुझिहालौँ।
त्यसपछि फेरि म तपाईँको यहीँ गर्छु, तपाईँलाई पनि इजी हुन्छ। अब इफ एल्सको हाम्रो एनदर एक्जाम्पल प्रोग्राम जुन छ त्यो हाम्रो के को लागि छ रिजल्टको लागि। मतलब पाँचवटा सब्जेक्टको एक्जाम हामी मानिसहरूले दिएको छौँ अर्थात् पाँचवटा एक्जामको सब्जेक्ट पास मार्क हामी जुन छ भने 32 या 40 छ, कुनै पनि पास मार्क छ, त्यो पास मार्क अगर हरेक सब्जेक्टमा लिएर आएको छ भने या छ भने तपाईँको पास हुन्छ, नत्र भने तपाईँ के हुन्छ त फेल हुनेछ। मतलब हामी इफ एल्सको सहायताबाट रिजल्ट निकाल्छौँ। जस्तै एउटा यहाँ इक्जाम्पल मैले दिएछु, इन्टमा इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स र कम्प्युटर हामी एउटा भेरिएबल राखेछौँ र इन्टर अल सब्जेक्ट मार्क्स भनेको छ। मतलब हामीले इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स र कम्प्युटर के गर्छौँ त हामी मार्क्स प्रिन्ट यहाँ चाहिँ युजरबाट हामी दिन्छौँ। अनि त्यसपछि हामी के गर्छौँ, यहाँ चेक गर्छौँ हरेक सब्जेक्टको मार्क्स जुन छ भने ग्रेटर इक्वल 40 छ कि छैन, हरेक सब्जेक्टको मार्क्स ग्रेटर इक्वल 40 छ कि छैन यहाँ चाहिँ चेक गर्छौँ। र एउटा यहाँ कुरा के छ भने यहाँ दुई लजिकल एन्ड युज गरेको छौँ। यहाँ लजिकल एन्ड, लजिकल एन्ड किन युज गरेको छौँ भने लजिकल एन्डको हामी रुल थाहा छ कि अगर एउटा पनि कन्डिसन फल्स भयो भने हाम्रो के हुन्छ त एन्डमा, लजिकल एन्डमा कन्डिसन फल्स हुन्छ। एकभन्दा बढी जति पनि कन्डिसन होस्, एउटा पनि कन्डिसन फल्स भयो भने हाम्रो कन्डिसन फल्स हुन्छ। मतलब यो इङ्ग्लिसदेखि लिएर तपाईँको कम्प्युटर सब्जेक्टसम्ममा कुनै पनि एउटा सब्जेक्ट तपाईँको लेस 40 भयो भने यो पुरीको पुरी कन्डिसन फल्स हुन्छ, किनकि यहाँ लजिकल एन्डको कारणले। अब फल्स भएपछि त फेल आउँछ, तर अगर पुरीको पुरी तपाईँको कन्डिसन ट्रु छ, 40 या 40 भन्दा माथि छ भने you're pass statement आउँछ, हाम्रो आउटपुट आउँछ। अगर तपाईँको कुनै पनि एउटा फल्स भयो या पुरीको पुरी फल्स छ भने हाम्रो एल्स पार्ट एक्जिक्युट हुन जान्छ, जुनमा तपाईँको भन्छ you're fail. त यसको पनि एउटा हामी के गर्छौँ त प्र्याक्टिस गरौँ। त्यसो भए हामी if एल्सको एनदर एक्जाम्पल हामी प्रोग्राम गरौँ। त्यसमा के थियो त हाम्रो English comma English comma Nepali math comma तपाईँको साइन्स कोमा कम कोमा सेमिकोलन। अब यो चाहिँ के हुन्छ कि तपाईँको भेरिएबल नेम पुरै फुल लेख्नु भयो भने के हुन्छ त हामीले त यो भेरिएबल नेम त बारम्बार युज गर्नुपर्छ। त्यस कारणले के हुन्छ कि हामी फुल नेममा नलेख्ने सर्टकटमा बुझ्ने किसिमले हामी भेरिएबल नेम दिनुपर्छ। एउटा सानो सानो दुईवटा तिनवटा क्यारेक्टर मिलेर किसिमले हामी चाहिँ भेरिएबल बनाउनुपर्छ कि इजी होस् चाहिँ, हामी चाहिँ टाइम पनि बचिजान्छ र इरर हुनबाट पनि बचिन्छ। प्रिन्टएफमा हामी चाहिँ यहाँ एउटा म्यासेज राखौँ, enter marks are marks of all subject slash n double quote semicolon. यहाँ चाहिँ मार्क्सको अलिकति मिस्टेक भयो। त्यसपछि स्क्यानएफ हामी हालौँ, %d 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 %d, पाँचवटा हाम्रो सब्जेक्ट छ, %d %d गर्नुपर्छ, double quote comma and English variable and Nepali comma and math comma and science comma and com semicolon. त्यसपछि हामी चाहिँ if condition हालौँ, English greater equal 40 and Nepali greater equal 40 and math greater equal 40 and science greater equal 40 and computer greater equal 40 छ भने तपाईँको प्रिन्टएफमा you're pass, छैन भने तपाईँको एल्स पार्टमा जान्छ हाम्रो र प्रिन्टएफमा हाम्रो you are fail. अब हामी कम्पाइल गरौँ, अल्ट F9, success छ, कुनै पनि एरर छैन। अब यसपछि हामी चाहिँ के गरौँ, कन्ट्रोल F9 run गरौँ र मार्क्स दिउँ। जस्तै म पुरीको पुरै अहिले पास गरिरहेको छु, 40, 56, 67, 78 र 89 you're pass भन्यो, ठिक छ। अब फेल गरेर हेरौँ, कन्ट्रोल F9 run गरौँ। म यहाँ चाहिँ 23, 34, 45, 56, 67 you're fail भन्यो, किनकि यहाँ तपाईँको इङ्ग्लिस र नेपाली यो जुन छ तपाईँको दुइटैको दुइटै हाम्रो मार्क्स के छ त फेल मार्क्स, पास मार्कभन्दा तल छ, फेल मार्क्स छ, त्यस कारणले फेल भयो। अब हामी चाहिँ नेस्टेड इफतिर लागौँ। अब नेस्टेड इफमा भनेको के हो त, एकभन्दा बढी if else भएको हाम्रो लाई हामी के भन्छौँ त नेस्टेड if, मतलब एकभन्दा बढी कन्डिसनहरू भएकोलाई हामी चाहिँ नेस्टेड if भन्छौँ। In nested if control statement, if condition 1 is false then condition 2 is checked and statement are executed if it is true. अब यहाँ के हुन्छ कि एउटा कन्डिसन छ, त्यो कन्डिसन अगर तपाईँको ट्रु भएन, फल्स भयो त फल्स भएपछि then तपाईँको एल्स पार्टको अर्को if statement हाम्रो के हुन्छ त तपाईँको चेकिङ गर्न जान्छ। एकभन्दा बढी हाम्रो कन्डिसनहरू हुन्छ। फर्स्ट कन्डिसन फल्स भएपछि सेकेन्ड कन्डिसनतिर चेक गर्छ, अगर त्यो ट्रु भयो भने त्यसको स्टेटमेन्ट प्रिन्ट गर्छ, अगर ट्रु भयो भने। अगर त्यो पनि फल्स छ भने तपाईँको अर्को इल्सतिर जान्छ, त्यसको अर्को पनि इल्समा if condition छ भने त्यसको पनि कन्डिसन चेक गर्छ र त्यो पनि ट्रु भयो भने त्यसको स्टेटमेन्ट प्रिन्ट गर्छ, भएन भने त्यसको इल्स पार्टमा अगर तपाईँको कुनै पनि किसिमको इफ छैन भने तपाईँको डाइरेक्ट हाम्रो लास्टको इल्सकोमा पछि जुन स्टेटमेन्ट हुन्छ त्यो स्टेटमेन्टलाई प्रिन्ट गरिदिने काम गर्छ। त्यही कुरा यहाँ भन्दैछ। अब जस्तै तपाईँको हाम्रो यहाँ कन्डिसन ट्रु भयो भने भनेछ, अगर if condition 2 also gets failure then else part is executed. त्यसपछि अब कुनै पनि किसिमको if condition छैन भने हाम्रो लास्टमा अदरवाइजमा तपाईँको एल्स पार्ट नै एक्जिक्युटेड हुन जान्छ। जस्तै एउटा हामी यहाँ चाहिँ क्वेसन छ, नेस्टेड इफको लागि एउटा हामी यहाँ क्वेसन बनाएको छौँ। If amount is less than or equal to 5000 then 2% discount, and if amount is between 5000 to 12,000 then 5% discount, अगर otherwise 10% discount. Find discount amount and net amount. यहाँ चाहिँ क्वेसनमा के भन्यो कि अगर तपाईँको amount less than or equal 5000 छ तपाईँको 2% डिस्काउन्ट हुन्छ। अगर तपाईँको एमाउन्ट 5000 देखि लिएर 12,000 को बिचमा छ भने 5% डिस्काउन्ट हुन्छ। अगर तपाईँको 12,000 भन्दा माथि जति पनि छ भने त्यसमा तपाईँको 10% डिस्काउन्ट हुन्छ। र हामीलाई अब डिस्काउन्ट एमाउन्ट र नेट एमाउन्ट निकाल्नु पर्ने जान्छ। त्यसो भए हामी यसको एउटा के गरौँ त नेस्टेड इफको हामी यो क्वेसनको नै हामी के गरौँ त प्रोग्राम गरौँ। अब जुन तपाईँको माथि जुन क्वेसन देखेको थियो त्यही क्वेसनको हामी यहाँ प्रोग्राम पहिला लेखेका छौँ। यो क्वेसनको बारेमा राम्रोसँग बुझ्नु, त्यसपछि म यसलाई प्रोग्रामलाई रन गरेर तपाईँलाई आउटपुट पनि बताउने जान्छु। जस्तै तपाईँको अब यहाँ लङ फ्लोटमा amount comma dis amount comma net amount. अब यहाँ कुरा छ कि लङ फ्लोट किन हालेछौँ, किनकि यहाँ हाम्रो यहाँ चाहिँ डिस्काउन्ट जुन निस्किन्छ त्यो पोइन्टहरूमा आउन सक्छ र पोइन्टमा आउँछ भने त्यस कारण हामीले के गर्यो त हामी चाहिँ यहाँ फ्लोट युज गरेछौँ। तर के छ कि अब एमाउन्ट हाम्रो लिमिट छैन, जति पनि कसैले पनि दिन सक्छ। अब तपाईँको 1 लाख 2 लाख 3 लाख जति पनि बढी दिन सक्छ। त्यस कारण हाम्रो के हुन्छ कि यहाँ लङ फ्लोट युज गरिदिन्छु कि अलिकति लगभग जति पनि बढी दियो भने हाम्रो यहाँ चाहिँ हुन सक्छ, त्यसको चाहिँ इरर आउँदैन। त मैले यहाँ चाहिँ तपाईँको एमाउन्टको स्क्यानएफ गरिदिन्छु। प्रिन्ट टेपमा तपाईँको इन्टर एमाउन्ट भन्छ, त्यसपछि पर्सेन्ट एलएफ, एलएफ मतलब लङ फ्लोटको हालेको छु अनि एन्ड एमाउन्ट गरिदिएँ। अब फर्स्ट कन्डिसन इफमा के चेक गरिएको छ भने if amount less equal 5000 छ भने तपाईँको हाम्रो dis amount is equal to amount multiplication 0.02 ले हाम्रो के गर्छ त डिस एमाउन्ट मल्टिप्लिकेसन गरेर निकाल्छ। अगर मान्नुहोस् यो कन्डिसन पनि फल्स भयो, मतलब अगर तपाईँको एमाउन्ट 5000 भन्दा माथि छ भने त यहाँ हाम्रो के हुन्छ कन्डिसन तपाईँको फल्स हुन जान्छ। हाम्रो एल्स पार्टमा आउँछ। त एल्स पार्टमा के चेक गरिएको छ भने if amount less equal 12,000, मतलब अब बिट्विन हाम्रो यहाँ कसरी निकाल्यो त हेर्नुहोस्, फर्स्टमा हाम्रो प्रोग्राम माथिबाट आउँदा फर्स्टमा त हाम्रो यो कन्डिसन के हुन्छ त चेक इन गर्ने काम गर्छ। यो चेक गर्दा अगर ट्रु भयो भने त यही दिइदिन्छ, यही निस्किने जान्छ डिसएमाउन्ट, डिस्काउन्ट एमाउन्ट। अगर तपाईँको यो कन्डिसन अगर फल्स भयो भने तब तपाईँको इल्स पार्टमा जान्छ। त यहाँ चाहिँ जुन कन्डिसनमा के भयो भने त हामीले के चेक गर्नु पर्यो भने त तपाईँको त्यो एमाउन्ट जुन ठुलो छ भने यहाँ जुन फल्स भयो, यहाँ जुन एमाउन्ट अब तपाईँको 5000 भन्दा ठुलो छ भने कति ठुलो छ त लेस इक्वल 12,000 छ कि, अगर छ भने यहाँ कन्डिसन ट्रु हुन्छ, यहाँ चाहिँ डिसएमाउन्ट हाम्रो लेखेर निस्किने जान्छ। त्यहाँ this amount is equal to amount multiplication 0.05 छ। मतलब अब यसको अर्थ के भयो भने कि 5000 भन्दा माथि छ भने कति माथि छ त 12,000 भन्दा तलै छ कि या 12,000 छ कि, त यसको अर्थ के भयो त हाम्रो बिट्विन भयो, 5000 भन्दा माथि अनि लेस इक्वल 12,000, यो बिट्विनको भयो। अगर मान्नुहोस् यहाँ पनि अगर तपाईँको फल्स भयो भने त हामी यो बुझ्छौँ कि तपाईँको त्यो एमाउन्ट 12,000 भन्दा माथि छ, त्यस कारणले हाम्रो यहाँ चाहिँ एल्स पार्टको रन गर्यो अनि 10% डिस्काउन्ट निकाल्यो। अनि डिस एमाउन्ट निस्किसकेपछि हाम्रो नेट एमाउन्ट निस्किन्छ, त्यसपछि प्रिन्ट गरिदिएको छु। अब यसको चाहिँ हामी चाहिँ टर्बो सी प्लसबाट हामी चाहिँ यसको के गरौँ त प्रोग्राम गरेर आउटपुट एउटा हेरौँ। त्यसो भए हामी स्टार्ट गरौँ। लङ फ्लोट एमाउन्ट कोमा, अब डिस्काउन्ट एमाउन्ट लेख्दा धेरै ठुलो हुन्छ र स्पेस दिन त मिल्दैन हाम्रो भेरिएबलमा, त्यस कारण हामी चाहिँ यहाँ डिस एमाउन्ट सर्टकटमा लेखेछौँ र नेट एमाउन्ट सँगसँगै लेखिदियौँ। त्यसपछि print enter amount slash n double quote bracket close semicolon. त्यसपछि स्क्यानएफमा तपाईँको %LF double quote comma amount. अब if condition हालौँ, एउटा condition, first condition amount less equal 5000, then curly bracket start, this amount is equal to amount multiplication 0.02 0.02 semicolon closing else if another if condition, if amount less equal 12,000 then enter curly bracket मा तपाईको this amount is equal to amount multiplication 0.05 semicolon closing। और यो पनि कन्डिसन फल्स भयो त else part हाम्रो एक्जिक्युट हुन जान्छ, त हाम्रो this amount is equal to amount multiplication 0.1 10% अनि क्लोजिङ। त्यसपछि अब नेट अमाउन्ट निकालौँ, is equal to amount minus this amount semicolon. त्यसपछि हाम्रो नेट अमाउन्ट पनि निस्क्यो, नेट अमाउन्ट र डिस अमाउन्ट पनि निस्क्यो। अब प्रिन्टएफ हामीले गरिदिनु पर्यो। Printf bracket amount is equal to percent LD LD भने LF slash n double quote comma amount bracket close semicolon printf तपाईको discount amount is equal to percent LF double quote comma तपाईको this amount bracket close semicolon printf bracket double quote हाम्रो net amount is equal to percent LF double quote comma Net amount. अब यसलाई कम्पाइल गरौँ, कन्ट्रोल F9, success, कुनै पनि एरर छैन। अब हामी चाहिँ रन गरौँ, कन्ट्रोल F9। अब यसमा हामी कुनै किसिमको एउटा तपाईँको जुन पनि आफूले चाहेको अनुसारले एमाउन्ट दिनुहोस्। जस्तै मैले 45,000 दिएँ, मतलब तपाईँको यसमा 10% निस्किनु पर्यो। इन्टर गरेँ, 45,000को तपाईँको 10% हाम्रो तपाईँको 4,500 हाम्रो डिस्काउन्ट आयो र तपाईँको नेट एमाउन्ट जुन छ तपाईँको हाम्रो तपाईँको 40,500 भयो। मतलब हामीले गरेको सही छ। अब हामीले 2% निकाल्नु, मतलब 5,000 भन्दा कम दिनु पर्यो। जस्तै म यहाँ तपाईँको 3,000 दिएँ। अब तपाईँको यहाँ 2% मतलब तपाईँको यहाँ 30 30 60 हुन्छ, 60 रुपियाँ तपाईँको के भयो यहाँ डिस्काउन्ट निकाल्यो, नेट एमाउन्ट तपाईँको त्यसमा 60 कम गरेर 2,940 आएको छ। यो पनि ठिक छ। अब हामी तपाईँको 5%को लागि त 10,000 दियो, 10,000को 5% हाम्रो 500 हुन्छ अनि 500 माइनस गरेर तपाईँको 9,500 तपाईँको नेट एमाउन्ट निकालेको छ। मतलब हामीले यो पनि गरेको सबै ठिक छ। यो ट्युटोरियल चाहिँ यतिकै। अब यसपछि जुन नेक्स्ट च्याप्टर जुन छ तपाईँको नेक्स्ट ट्युटोरियलमा छ, नेक्स्ट ट्युटोरियलमा चाहिँ हेर्नु होला। आजको लागि thank you. Video राम्रो लाग्यो भने सब्सक्राइब र लाइक गरिदिनु होला।
भिडियो राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.